ल है, गाउँघर एकदम रमाइलो लाग्छ कि।
आमा के गर्दै हुनुहुन्छ? यो चाहिँ के हो देखाउनु त ल। यो
मामले ल्याएको
हेलो हाई नमस्ते, welcome back to my YouTube channel. साथीहरूलाई स्वागत छ सम्पूर्णलाई। गाउँघरको मौसम चाहिँ यस्तो भइरहेछ है, तपाईँहरूकोतिर कस्तो भइरहेछ प्लिज कमेन्ट गर्नु होला। हुस्सु लागिरहेछ, झरी परेछ हुस्सु र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ। आमा हुनुहुन्छ अनि सिमसिमे पानी परिरहेको छ अहिले चाहिँ। मैले चाहिँ बिहानै भ्लग स्टार्टिङ गर्दैछु। अनि हिजोको भिडियोमा चाहिँ धेरैजनाले मुनालाई गाली गर्नुभएको थियो है, मुना धेरै घुसघुसे छ कि क्या हो के के भनेर कमेन्ट गर्नुभएको थियो है। तपाईँहरूको कमेन्टको लागि thank you so much भन्न चाहन्छु। प्लिज सबैले नराम्रो नसोचिदिनु होला, मुना त्यस्तो छैन है, त्यस्तो घमण्डी त्यस्तो मै हुँ जस्तो त्यस्तो कहिले पनि छैन, मुनाको मनमा त्यस्तो छँदै छैन क्या। अनि त्यही भएर प्लिज त्यस्तो नसोच्नु होला तपाईँहरूले पनि है। बरु म घमण्डी छु होला, म घुसघुसे छु होइन, तर मुनाको मनमा त्यस्तो छैन क्या, बरु म चाहिँ त्यस्तो छु। त्यो हो साथीहरू, त्यही हो। ठिक छ, तपाईँहरूले कमेन्ट गर्नुभएको पनि है। अब हामी त व्यस्तता हुन्छ नि त बुवा र म त, अनि बिहान निस्केकोदेखि व्यस्तता भएर अब घरमा पनि थिएन बुवा र म चाहिँ, अनि राति बेलुकी मात्र आएको थियो नि त। अनि बुवाको त मोबाइल थिएन नि त साथमा, अनि मुनाले त मलाई त बिहानै भनेको थियो म त जान्छु, जानुपर्ने छ भनेर। अनि आमा र मलाई चाहिँ भनेको, अनि बुवाको चाहिँ मोबाइल थिएन, अनि बेलुका मात्र आउनुभयो। अनि आइसकेपछि त जानु भइसकेको थियो नि त मुना पनि। त्यही हो, त्यो कुराहरूलाई नलिउँ। अनि आज चाहिँ घरमा अहिले पनि बुवा हुनुहुन्न, हाम्रो चाहिँ व्यस्त हुन्छ क्या बुवा, आमा हुनुहुन्छ। अब म जान्छु तलतिर। हाम्रो हेर्नु न यो चाहिँ कटहरको है, कटहरको यो चाहिँ ए यस्तो राम्रो हुन्छ यो कटहरको चाहिँ गेडा कि। अनि यस्तो भुटेको हो, बिहानै भुट्नु भएको थियो आमाले, त्यही हो है। क्या दामी हुन्छ क्या हाम्रो घर हेर्नु न, यस्तो भइरहेछ चिसोले, सबै चिसो लाग्यो, बिजोग पानी परिरहेछ, के बस्नु बाहिर। भुइँहरू नै कस्तो भइरहेछ हाम्रो एकदम। आमाले के रेडी पार्नु भएको र किन हैमा? यो चाहिँ के हो देखाउनु त ल। यो
मामले ल्याएको नारायणको प्रसाद।
नारायण थानको हाम्रो तिमाल जात्रा है। मैले मुखै धोएको छैन, के लाउनु, एकछिनमा लाउने अब। अनि जेरी गाउँघरमा जात्रातिर पाएको जेरी कम त मिठो हुन्छ। हेर्नु न साथीहरू, यस्तो खतरा अर्ग्यानिक हो कि जेरी होइन। ए यता पनि रहेछ हो, खतरा हुन्छ है गाउँघरको।
सङ्गीताले ल्याएको यो दाइलाई बनाएर ल्याएको सङ्गीताले।
ए ल ठिक छ, ठिक छ। अब बुवा कति बेला आउनुहुन्छ? ए पानी पनि परिरहेको थियो। आमा के गर्दै हुनुहुन्छ? यता आउनु न, एउटा गफ गरौँ, यहाँ बस्नु न। हाम्रो आमालाई मनपर्ने साबुन यो लुगा धुनलाई।
किन म जाने
कता किन
पसलमा अनि त्यो के मसला लिन
है? धेरैजनाले हिजो बुहारीको लागि बुहारीलाई नभनी गएछ यो मुना के के भनेर घमण्डी रहेछ के के भनेर कमेन्ट गर्नुभएको थियो कि।
कसले
यहाँ हाम्रो युट्युब परिवारले हामीलाई माया गर्नुहुनेहरूले
मैले पठाएको। अनि बाउ चाहिँ छैन क्या त्यतिखेर।
बुहारी जाँदाखेरि कता थियो?
खोइ
ए
पसलतिर उता
बुवाले पनि त्यस्तो नभनी गएको त्यस्तो भन्नुभएको होइन कि, त्यस्तो भन्नुभएको होइन कि यहाँ आउँदा चाहिँ छोरीको याद आएर चाहिँ छोरी नभएर चाहिँ रोएको नि,
रुनु भएको।
त्यो भएर चाहिँ
मैले भने नि। अनि मुना उता माथि जान्छ माइतमा भने मैले।
बुवालाई पनि भने।
अनि जाने बेलामा त्यो बुवा छैन क्या, म चाहिँ थियो नि, बहिनीहरू आयो।
ए त्यस्तो हो। धेरैजनाले चाहिँ नबुझेर अलिकति नबुझेर अब घर बुवा बेलुका मात्र आउनुभयो अनि नातिनी नदेख्दाखेरि रुको है, त्यही भएर चाहिँ हो। तपाईँहरू त्यस्तो नसोच्नु होला होइन। बुहारी कस्तो छ भन्नु त, बुहारी कस्तो छ भन्नु न।
कस्तो छ के गर्नु छैन, हेर्नु पऱ्यो एउटाले, अनि एउटा घरमा बस्नु पऱ्यो कि म बस्नु पऱ्यो कि मम्मी बस्नु पऱ्यो पुन्नुको लागि, होइन?
घमण्डी छ?
अझ आउँछ होला नि, खोइ अझ आउँछ होला नि, फोन गर्नु न।
कहिले आउँछ? ल ओके, अब तपाईँको काममा जानु, के गर्न जाने रे?
पसलमा मसला लिन जाने।
ए ल ओके।
अहिले चाहिँ मैले चाहिँ बारीतिर आएर भिडियो स्टार्टिङ गर्दैछु। घरमै मैले स्टार्टिङ गर्न पाइनँ, त्यही भएर यता पाखातिर आएको यसो घाँस काट्न धेरै पछि। अब म चाहिँ यता पाखातिर, हाम्रो मकै छैन कि यसपालि। अब म यतातिर काट्छु स्याउला घाँस गरेर अब एक भारी लानु पऱ्यो, किनभने घाँस सकिरहेछ। अनि आमा कामले उता पूजामा जानुभएको छ, अनि त्यही भएर। अनि हिजोको भिडियो हेरेर धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि नाटक बढी भयो, नाटक बढी भयो। केही छैन, तपाईँहरूले गर्नुभएको कमेन्टको एकदम के भन्छ म रेस्पेक्ट गर्छु म, इङ्ग्लिस आएन है सरी है, म कदर गर्छु तपाईँहरूको कमेन्टको पनि। हुन पनि हो होइन, छोरी कहाँ म विदेशलाई जान लागेको होइन, छोरी आमा छोरी विदेश गएको होइन, सधैँभरिको लागि छुटेर गएको होइन। जे होस् त्यस्तो जस्तो सुकै भए पनि सन्तान भएपछि चाहिँ एकदम बढी माया लाग्ने रहेछ। मैले चाहिँ त्यो बुझेँ कि धेरै भएको थियो नि त, सँगै भएको छोरीसँग होइन, एक दिन पनि छुटेको थिएन, धेरै भइसक्यो नि त। अनि त्यही भएर हिजो फर्स्ट टाइम अब छुटेर जाँदा कस्तो कस्तो हुने रहेछ क्या, आफ्नो सन्तानको माया हो नि त। तर केही छैन, तपाईँहरूको कमेन्ट राम्रै कमेन्ट गर्नुभएको छ, thank you so much. अब म चाहिँ अब मेरो काम सुरु गर्न चाहन्छु है। घाँस त योहरू काट्ने हो, यस्तो काट्छु कि यस्तो काट्छु कि मेरो भारी हेर्नु है अब कस्तो हुन्छ।
मेरो भारी पुगिसक्यो। अब रात पनि पर्न थाल्यो साथीहरू। मैले अघि गफ लागेको जस्तो मात्र भयो कि धेरै काट्न सकिनँ, किनभने लामखुट्टेले यति टोक्यो कि मलाई यति टोक्यो कि खतम के। यतातिरको चाहिँ के गरेर काटेँ काटेँ मैले पत्ताभुङ्ग होइन, मैले राम्ररी काट्न सकेन कि, धेरै काट्न सकेन, जम्मा यति मात्र भयो। ठिकै छ, यति पनि काम चलाऊ। अब म कसरी बोक्ने भन्ने कुरा छ। एकछिन है साथीहरू, अब बोक्नु त पर्यो होइन। कस्तो लास्टी टोक्यो कि लामखुट्टेले, लामखुट्टेले टोक्यो भरि, बाफ्रे। ओ बोक्न सक्छ त? ए बोक्न सक्छ त रे, उठ्न सक्छ त म? ल सकेन है, कसम कसम गाह्रो छ एक्लै त। बाफ्रे, मेरो ना के भन्छ, नाङ्लो हो कि के भन्छ, यो तल भयो यार। म जान्छु एकछिन, मिलेन कि मेरो भारी नै यार, कस्तो के भयो भयो। अनि यतातिर चाहिँ बाँदर आएर खतम भयो, मान्छेहरू बाँदर लखेटिरहेछ यतातिर। ऊ त परतिर, ऊ त हेर्नु न कुकुरहरू, ऊ तलतिर कहाँ कहाँ, आमामा है। ल है, what सुमार मिमुल क्या अरे ल है। हे यहाँ माथितिरबाट पनि आएर हाम्रो बारी चाहिँ यता छ नि त, मकै बारी यता पनि छ, तल पनि छ। अनि अहिले चाहिँ तलतिर गयो, जे होस् यता तलतिर गयो कि गएन, ऊ यो तल भिरतिर कस्तो पाखा छ, यस्तो छ कि डेन्जर छ। आमामा यस्तो डेन्जर ठाउँ हो कि यहाँ त। फेरि यो ठाउँ त डेन्जर ठाउँ हो कि, राति त डर लाग्छ, यस्तो डर लाग्छ कि। ल है, अहिले त कोही नबसेर हेर्नु, बस्ने ठाउँ पनि यस्तो भइरहेछ गाउँघरमा। जे होस् हावा ताप्न चाहिँ, हावा खान आनन्दले बस्न यहीँ ठिक छ कि। यो चौतारा क्या रमाइलो हुन्छ हाम्रो चौतारामा चाहिँ। तर जाने हो अब, रात पर्यो, खाना बनाउनु पर्छ। आजभोलि हरियालीमा चाहिँ गाउँघर एकदम रमाइलो लाग्छ कि, क्या आनन्द लाग्छ। अनि अब मकै भाँच्नुपर्ने बेला हुन्छ, के के गर्नुपर्ने बेला हुन्छ, कामहरू सुरु हुन्छ नि त। अब गाउँमा बस्नुपर्छ, काम सकिएर मात्र हो। ओके साथीहरू, घर पर पुग्नुपर्छ, घर पुगेर देखाउने छु। ओके साथीहरू, thank you so much सम्पूर्णलाई। आजको भिडियो यस्तै भयो है, यताउतै कतै जान पाएन, पानी पनि पऱ्यो अहिले त, त्यही भएर thank you so much. भोलिको भिडियोलाई वेट गर्नु होला। मुनाले पनि बेलुका 3 बजे भिडियो आउनेछ, मुनाको पनि हेरिदिनु होला सबैजनाले भन्दै छुट्टिन चाहन्छु। Bye bye.